स्वास्थ्य उपचारका लागि सिंगापुर रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले इन्टरनेटको सहायतामा टेलिप्रेजेन्सबाट मन्त्रिपरिषद बैठकको अध्यक्षता गरेको विषय विवादमा तानिएको छ। राष्ट्रपति कार्यालयले उपप्रधानमन्त्री ईश्वर पोखरेललाई कार्यवाहक प्रधानमन्त्री तोकेको अवस्थामा भिडियो कन्फरेन्स बैठकको अध्यक्षता गर्नुलाई नाटकको संज्ञा दिइएको छ।
खेलाची गरेको जस्तो लाग्यो मलाई। कि त अब नेपाल सरकारको फेरि हेर्नुहोस्, तपाईँको नेपाल सरकार कति कम्प्युटर मन्त्रालयहरूको यहाँ ह्याक भएको, तपाईँको चाहिँ यहाँ सेक्युरिटी ब्रिच भएको हामीले बारम्बार सुनिराखेका छौँ, अघि बारम्बार सुनिराखेको भइ पनि रहेको छ। यहाँ यो परिवेशमा सिङ्गापुरमा बसेर यहाँ चाहिँ भिडियो कन्फरेन्स गरेर त्यसको तस्बिर छपाएर मैले के के नै गरेँ भनेर भन्नु चाहिँ यो नाङ्गो मान्छेले चाहिँ लुगा नलगाएर नाङ्गो मान्छे हिँडे जस्तै हो यो।
कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिइसकेको अवस्थामा भिडियो कन्फरेन्स मार्फत मन्त्रिपरिषद बैठकको अध्यक्षता गरेर प्रधानमन्त्री ओलीले आफ्नै मन्त्रीमण्डलप्रति अविश्वास गरिएको तर्क पनि गर्न थालिएको छ। कानुनी हिसाबबाट पनि कार्यवाहकको जिम्मा दिएको अवस्थामा फेरि बैठकको अध्यक्षता गर्न मिल्दैन।
उपप्रधानमन्त्रीहरू धेरैजना छन् भने वरिष्ठ उपप्रधानमन्त्रीले कार्यभार सञ्चालन गर्ने प्रचलन हो। त्यो प्रचलनबाट डेभिएट हुनुपर्ने अथवा त्यो प्रचलनबाट हामी सिफ्ट गर्नुपर्ने के कारण पर्यो, त्यो चाहिँ अलि आश्चर्यजनक देखिन्छ।
नयाँ नयाँ प्रविधिको सदुपयोग हुनु सकारात्मक पक्ष हो। भिडियो कन्फरेन्स मार्फत मन्त्रिपरिषदको बैठक गरेर नेपाल प्रविधि मैत्री भएको सन्देश दिन खोजिए पनि राज्यका सूचना चुहिने भन्दै सरकारको आलोचना भएको छ। पटक पटक सरकारी वेबसाइटहरू ह्याक हुने गरेको भन्दै नेपालको इन्टरनेट प्रविधि सुरक्षित नरहेको आइटीका विज्ञहरू बताउँछन्।
पब्लिसिटीको लागि मात्रै ल्याएर भएन कि साँच्चीकै यो इफेक्टिभ छ कि छैन त्यसको परीक्षण गरेर मात्रै अनि यसलाई ल्याउँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
प्रधानमन्त्री स्वदेशमा वा विदेशमा रहेका बेला भिडियो मार्फत मन्त्रिपरिषद बैठक बस्न सक्ने गरी नेपाल सरकारको कार्य सम्पादन नियमावली संशोधन भइसकेको छ। तर प्रधानमन्त्री ओलीले भिडियो कन्फरेन्स मार्फत बैठकको अध्यक्षता गरे पनि कार्यवाहक प्रधानमन्त्रीको पोजिसन के हुने भन्ने कानुनी प्रश्न स्वत जन्मिएको छ। क्यामेरामा सुरेश रजकका साथ लालकुमार मोक्तान, काठमाडौँ।